प्यासेन्जर पर्खेको 2 घन्टा भइसक्यो है। र एनजेपीमा, यहाँ एनजेपीमा आइपुग्नु आँट्यो अरे। र एनजेपीले चाहिँ आज, टुरिस्टले चाहिँ आज एक्स्ट्रा मलाई उयो मागिदियो है, आइडेन्टिटी मलाई मागिदियो। आधार कार्ड र ड्राइभिङ लाइसेन्स दुइटै पठाउनु भन्छ पिकअप गर्नु लागि। अनि गाडीको फोटो नि, मैले भने गाडीको फोटो त पठाइदिएँ, तर आधार कार्ड र ड्राइभिङ लाइसेन्स किन पठाउनु भनेर भनिरहेको छु। अब हेरौँ, आधार कार्ड र ड्राइभिङ लाइसेन्स किन मागेको भनेर टुरिस्ट आइहालोस्, त्यहाँदेखि म सोध्छु है किन चाहिँ मागेको रहेछ। अब के अब आफ्नो सेफ्टीको लागि पनि माग्नु सक्छ या के को लागि है। तर अहिलेको टाइममा चाहिँ अब कुनैलाई अब ड्राइभिङ लाइसेन्स त केही छैन, ड्राइभिङ लाइसेन्स दिँदा नै हुन्छ, तर आधार कार्ड दिनु चाहिँ अलिकति टेन्सनै हुन्छ। आधार कार्डबाट पनि के के अब फ्रडहरू गर्छ होला है, भन्नु सक्दैन। अब टुरिस्टहरू हो, कति टुरिस्ट त अब राम्रो हुन्छ, तर कति कति त अब नराम्रो पनि हुन्छ। र अलिकति आधार कार्ड चाहिँ दिनु मिल्दैन। र टुरिस्ट आइपुग्नु आँट्यो होला। अब टुरिस्ट आइपुग्यो भने चाहिँ म सोध्नु पऱ्यो अलिकति, तपाईँले आधार कार्ड चाहिँ किन माग्नु भएको या ड्राइभिङ लाइसेन्स चाहिँ भनेर, किनभने बुकिङ त ट्राभल्सबाट भएको र ट्राभल्सले मलाई फोन गरेको र ट्राभल्सलाई माग्नु पर्ने, मलाई डाइरेक्ट मागेको छ है। मैले गाडीको फोटो त खिचेर पठाइदिएको छ र गाडीको डिटेल्स त त्यहीँबाट निस्किहाल्छ। र आधार कार्ड र ड्राइभिङ लाइसेन्स मागेको छ, हेरौँ है। मैले पठाउनु चाहिँ पठाएको छुइनँ आधार कार्ड र ड्राइभिङ लाइसेन्स। म्यासेज चाहिँ गरिदिइराखेँ मैले, आधार कार्ड र ड्राइभिङ लाइसेन्स क्यों चाहिए भनेर।